अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको युएनको कार्यक्रममा लगिदिने भन्दै लाखौं पैसा असुलेर दलालहरूले मानव तस्कर गरेको विषय सत्य भएको प्रमाणहरू यत्रतत्र बाहिर आउन थालेको छ। आजभन्दा 2 दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सदनमा यो विषय उठान गरेसँगै निकै चर्चा परिचर्चामा आएको थियो। सांसद गौतमले यो विषय उठान गर्ने बित्तिकै एमालेका सांसद महेश बर्तौलाले आपत्ति जनाउँदै धम्कीको लहजमा सांसद गौतमले भाइरल हुनको लागि जे मुखमा आयो त्यही बोल्ने गरेको र प्रधानमन्त्रीसँग भ्रमण गएको कुन चाहिँ व्यक्ति नफर्केको हो प्रमाणित गरेर देखाउन चुनौती समेत दिएका थिए। साथै एमाले सांसद बर्तौलाले गौतमको यो अभिव्यक्ति संसदको रेकर्डबाट तुरुन्तै हटाउन सभामुखलाई आग्रह समेत गरेका थिए। तर अहिले प्रधानमन्त्री उपस्थित भएको सोही कार्यक्रममा भाग लिने भन्दै स्वीकृति लिएर सोही स्वीकृतिलाई देखाएर भारतको नयाँ दिल्ली स्थित रहेको स्पेन राजदूतावासबाट भिजा लिएर दलालहरूलाई लाखौं रुपैयाँ बुझाएर दर्जनौं व्यक्तिहरू प्रधानमन्त्रीसँगै एउटै प्लेनमा स्पेन पुगेको खुल्न आएको छ। तर अचम्म त के छ भने प्रधानमन्त्रीसँग एउटै प्लेनमा मानव तस्करी भइरहँदा समेत न त अध्यागमन विभाग न त प्रधानमन्त्रीको कार्यालय कसैलाई पनि केही अत्तो पत्तो नभएको देखिन्छ। खासमा घटना के हो त भन्ने बारे विस्तृतमा हेर्नुभन्दा अगाडि एउटा कुरा भनिहालौँ, अहिले विश्वले हाम्रो देशलाई हेर्ने नजर झन्झनै बिग्रँदै गइरहेको छ। सत्ता र शक्तिमा हुनेहरूकै मिलेमत्तोमा वा भनौँ संरक्षणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक हजारौं नागरिकहरू भिजिट भिसाको नाममा विदेशिने गरेको, झन् अझ अरू त अरू अरू देशले कालो सूचीमा राखेको अपराधीहरूलाई समेत अध्यागमनकै कर्मचारीको सेटिङबाट विदेश उडाउने गरेको तथ्यहरू बेला बेला बाहिर आउनाले गर्दा अब नेपाली पासपोर्टलाई हेर्ने नजर विश्वको झनै गिरिरहेको देखिन्छ। यदि यो क्रम यसरी नै अगाडि बढ्दै जाने हो भने एक दिन नेपालीहरूलाई कुनै पनि देशले भिजा नै नदिने दिन नआउला भन्न सकिन्न। अब त हुँदा हुँदा देशको प्रधानमन्त्री जस्तो व्यक्ति जाने कार्यक्रममा समेत दलालहरूले मौकाको फाइदा उठाउँदै यसरी मानव तस्कर गर्न थालेपछि योभन्दा ठुलो देशको बेइज्जत अरू के नै हुन सक्छ र? त्यसैले अब यो केसमा किन्तु परन्तु केही नहेरिकन तुरुन्तै छानबिन अगाडि बढाएर यस्ता दलालहरूको ऱ्याकेटलाई कडाभन्दा कडा कारवाही गरिनु एकदमै जरुरी छ। अब हेरौँ खासमा यो घटना के हो त भन्ने बारे। यसको लागि पहिले बुझौँ यो सम्मेलन के हो भन्ने बारे। विकासको लागि वित्त सम्बन्धी भन्ने नारा लिएर सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनको यो चौथो सम्मेलन हो। संयुक्त राष्ट्रसङ्घद्वारा आयोजित हुने यो सम्मेलनको उद्देश्य भनेको विकासशील राष्ट्रहरूलाई दिगो विकासका लक्ष्यहरू हासिल गर्न आवश्यक आर्थिक स्रोत, साझेदारी र अन्तर्राष्ट्रिय सहयोग सुनिश्चित गर्नु हो। यस सम्मेलनमा विश्वभरका प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू, अर्थमन्त्रीहरू, अन्तर्राष्ट्रिय संस्थाहरू जस्तै विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, निजी क्षेत्रहरू, नागरिक समाज, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था भन्नाले एनजिओ तथा आइएनजिओहरूका प्रतिनिधिहरू सहभागी हुन पाउने भनिएको छ। हो, यही पोइन्ट यानि कि एनजिओका प्रतिनिधिहरू सहभागी हुन पाउने भन्ने बुँदालाई टेकेर दलालहरूले मौकाको फाइदा उठाउँदै मानव तस्कर गरेको खोल्न आएको छ। स्पेनमा हुन लागेको यो सम्मेलनमा सहभागी हुने इच्छुकहरूले युएनको आधिकारिक वेबसाइटमा एप्लाई गरेर स्वीकृति लिन सक्ने व्यवस्था मिलाइएको छ र दलालहरूले यही मौकाको फाइदा उठाउँदै नागरिकहरूबाट लाखौं रुपैयाँ असुलेर उनीहरूलाई विभिन्न एनजिओको प्रतिनिधि बनाएर एप्रुभल लिने अनि त्यसपछि त्यही पत्र देखाएर दिल्ली स्थित रहेको स्पेनको राजदूतावासबाट भिजा लिएर प्रधानमन्त्रीसँग एउटै प्लेनमा स्पेन उडाएको खुल्न आएको छ। तर यसरी स्पेन पुगेका नेपालीहरू भने युएनको कार्यक्रममा सहभागी नभई त्यहाँको विमानस्थलबाट ओर्लेर अन्तै गएको भेटिएको हो। अनलाइन खबरका अनुसार अहिले एक दर्जनभन्दा बढी नेपालीहरू यो पटक प्रधानमन्त्री सहभागी हुने सो कार्यक्रममा जाने भन्दै भिजा लिएर स्पेनमै बसिरहेको भेटिएको छ भने 55 जना भन्दा बढी नेपालबाट जान नपाएको खुल्न आएको छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिलेसम्म बाहिर आएको तथ्य र प्रमाणले के भन्छ भने प्रधानमन्त्री वा उनको सचिवालयले यसरी मानव तस्करी गरेको भन्ने कुरा होइन, तर त्यही मौका पारेर दलालहरूले स्पेन राजदूतावासबाट भिजा दिलाएर मानव तस्करी गरेको चाहिँ सत्य हो। अब यसको निष्पक्ष छानबिन हुने हो भने अझै बढी सत्य र यथार्थ के हो भन्ने कुरा स्पष्ट बाहिर आउनेछ भने अब प्रधानमन्त्री र उनको कार्यालयको लागि यो विषय निकै पेचिलो बनेको छ भने यसरी देशको प्रधानमन्त्री उपस्थित हुने कार्यक्रममा दलालहरूले मानव तस्करी गर्दै गर्दा समेत सिङ्गो देशको सुरक्षा संयन्त्र बेखबर हुनुले गर्दा देशको सुरक्षा स्थितिमाथि नै प्रश्न चिन्ह समेत खडा भएको छ। फेरि पनि मैले तपाईँलाई अन्त्यमा भन्न चाहे, यो पटक जब प्रधानमन्त्री उपस्थित हुने अथवा प्रधानमन्त्री चाहिँ त्यहाँ जाने भन्ने जुन कार्यक्रम थियो युएनको, त्यही कार्यक्रममा जानको लागि भनेर दलालहरूले प्रधानमन्त्रीको कार्यालय या यो भ्रमण टोलीलाई समेत थाहा नदिएर बाहिर बाहिरबाट सेटिङ गरेर एउटै प्लेनमा त्यही मौका पारेर नेपालबाट यहाँबाट चाहिँ पठाएको र स्पेन राजदूतावासबाट भिजा दिलाएको भन्ने कुरा अनलाइन खबरले बाहिर ल्याएको छ। सँगसँगै अरू अरू न्युजहरूमा पनि बाहिर आएको छ र मैले भने यो खबर चाहिँ संसदमा पनि उठिसकेको विषय हो र यसको निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। यहाँ यसलाई दोष लाउने त्यसलाई दोष लाउने भन्दाखेरि पनि।
एउटा देशको प्रधानमन्त्री जस्तो व्यक्ति जाँदै गर्दाखेरि उनीसँगै एउटै प्लेनमा चाहिँ हैन दलालहरूले, मानव तस्करहरूले यसरी असम्बन्धित व्यक्तिहरूलाई पठाउने गरेको घटना चाहिँ नेपालको लागि साँच्चै नै लज्जास्पद घटना हो र यी सम्पूर्ण दलालहरूलाई खोजी खोजी यिनीहरूको ऱ्याकेटमाथि कारवाही हुनुपर्छ। बाँकी अब यो घटनाले कस्तो मोड लिन्छ त्यो भने हेर्न बाँकी नै छ। अहिलेको लागि यति नै।